जसको कुनै धर्म छैन, कुनै राम्रो।
Hi, it's me Kucha. आज चाहिँ मलाई एउटा तपाईँलाई यात्रा संस्करण सुनाउनु मन लाग्यो तपाईँहरूलाई। एक दिन पुरा जेठ महिनाको पुरा गर्मी थियो क्या, पुरा हुन्छ नि जुर लाग्यो। अनि दुईजना साथीहरू कि अनि आएर इकु वीरगन्ज घुम्न जाने हो अरे कि। अनि म पनि हल्का होइन अब ट्रिपमा बसिरहेको कि, उनीहरू पनि ट्रिपमै थियो। यसो सोचेँ, यसो सामान ढाकढुक पनि पाउने होइन, वीरगन्जमा त बोर्डर हो नि त पहिलोदेखि होइन, ल जाउँ त भनेर कि। अब कहाँ जाने त भन्दाखेरि अब वीरगन्ज जाने त प्रिपेयर त हुनु पनि पर्यो, तयारी क्या, अब लाइक हुन्छ नि ल वीरगन्ज जाने भनेर 2-3 बजीदेखि होइन, ल जाउँ त अब प्याकुल दिदीकोमा अरे क्या। प्याकुल दिदीकोमा किन भन्दा छ्याङ खान अरे क्या होइन। त्यहाँ गएर अब 2-3 खोला बजायो होइन, अलिक झुप्पो हुन्छ नि लाइक होइन, झुप्पो भएर चट्ट अनि हामी टिकट लिनु गयो क्या बस पार्कमा। ओ दाइ यो गाडी कहाँ जाने हो अरे कि सोधेको होइन। अनि त्यहाँबाट तपाईँहरू कहाँ जाने हो, कहाँ जाने हो, कहाँ जाने हो अरे कि। हामीले त कहाँ जाने हो भनेर मात्रै के सोधेको थियो होइन, हामीलाई कहाँ जाने हो, कहाँ जाने हो, कहाँ जाने हो भनेर त कति कति क्या। अनि हामीले टक्क भनिदियो कि हामी वीरगन्ज जाने हो ल घुम्नलाई, हामी त फेरि हल्का चार्जमा हो ब्रो, यसो अब राति अब हामीलाई बिच बाटोमा यसो पिसाब सिसाब टोइलेट सोइलेट लाग्यो भने पुरा रोक्नुपर्छ नि, कसको गाडी छ भनेर सोधेर होइन। यहाँ कुरा गर्दै थियो होइन, हामीसित नि अब त्यही त हो नि डो अब लिमिट हो होइन। अनि त्यसपछि एउटा सस्तो सस्तो गाडी ट्याक्क भेट्यो होइन, ढाकढुक हेरेको लास्ट सिट तिनवटा खाली रहेछ क्या, तिनजना सँगै बस्न पाइने भयो, ल गजब भयो मजा भयो भनेर चाहिँ नि होइन। लास्ट सिटमा गएर तिनैजना के बुक होइन, पुक्क ढलेको नाइट बसमा होइन। टक्क चाहिँ नि अब हाम्रो त रमाइलो होला जस्तो लागेको थियो, लास्ट सिटमा बस्दाखेरि झन् त बुद्रुक बुद्रुक भ्याक्दो उतारे जस्तो उतारिदिएछ भने ए बल्ल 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 लिदी भएर रातभरिमा वीरगन्ज पुग्यो हो। यसो पारी सारी गयो घर सामान ढाकढुक हान्यो। अनि फेरि अब के त अब भगले भगले पैसा नि सिद्धिहाल्यो होइन। त्यसपछि यसो उइट सुइट खायो, अनि त्यसपछि फेरि अब ल अब डेकै बसमा काठमाडौँ फर्क्यौँ नि त भनेर होइन, ल बिहानको टिकट काट्यो कि 8-9 बजीतिर। वीरगन्ज गएर ओर्लिएर होइन एकछिन त्यता घुमेर फेरि डेको टिकटमा फर्किहाल्यो कि, फर्किँदै थियो। अनि त्यहाँबाट सुइँ गाडीमा आयो, नारायणघाटमा आएपछि त हामी त तिनैजना झप्प भएछ क्या, लाइक हुन्छ नि अब यसो ढाकढुक होइन। अनि त्यसपछि हामी यसो चितवनमा त्यो चितवनको चोकमै एकछिन बस रोकेको थियो, हामी बसबाट निस्केर अहिले यसो हुन्छ नि त अब यसो फ्रेस हुन् त भनेर पुरा नारायणीतिर घुम्न यसो गइरह्यो क्या। म त पुरा ट्रिपमा नारायणी नै उल्टो भएको देखिरहेको भने कसम भने उल्टो उल्टो भएको थियो कि नारायणी। अनि म त के हो यो यार, नारायणी नै उल्टो हुँदैछ क्या भने, ए तँलाई ट्रिप लाग्छ चुप लाएर बस इकु दिइरहेको कि ल होला त नि अब लाग्यो होला भनेर त्यतिकै गफ गर्दै थियो। फर्केर आउँदा बसै छुटिरह्यो भने अब बसले हामीलाई कहाँ कुरेर बस्छ, हामी आफ्नै तालमा कति बेर अल्मल्यो कति बेर अल्मल्यो थाहा नै भएन। अनि अब भएन ठिकै छ छोड्दै, अब बसमा नभए ट्रकमा जाउँला नि त भनेर मैले पुरा आँट दिएँ कि, किनभने मेरो पहिला ट्रक थियो क्या, मैले पहिला ट्रक थियो अनि म ट्रकमा चढ्ने खुब पुरा सोख थियो क्या। अनि ल ठिकै छ नि त भनेर पुरा टुइँ एउटा ट्रक आइदिएर कि बाटोमा ट्रक हात दिइरहेको कि, मैले पनि टक्क चुक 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 ट्रक रोकिरहेको, दाइहरू हामी काठमाडौँ जाने हो, काठमाडौँ काठमाडौँ दिएर होइन। खलेले टक्क ढोका खोल्यो क्या, अनि टक्क हामी तिनैजना चुइँची ट्रकभित्र छिर्यो कि। छिरेपछि चुइँ ट्रक अगाडि गएर त क्या रिल्याक्स भइरहेको कि, बसमा आइरहेको उफ्री उफ्री होइन, ट्रकमा अगाडि बसेर झु हुन्छ नि लाइक अब होइन, क्या मजा भइरहेको थियो कि। अनि त्यसपछि टक्क लाएर एकछिनपछि के अरे खलासीले दाइ भाडा दिइरहेको कि, ओहो सबैको बल्ती छामेको त्यही 20-30 रुपियाँ जति होला। अनि मेरो साथीले कुरा बुझेको, ए काठमाडौँ पुगेपछि दियो भएन भनेर पुरा खलासीले थर्काइदिएको कि। खलासीले के सोच्यो, ड्राइभरले पुलुक्क हेऱ्यो कि हामीलाई, आमामा अब के हुने होला जस्तो लागिरहेको थियो। एकछिनपछि त चुक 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 के ट्रक रोक्यो क्या, ए ल चिया खाने ठाउँ आयो ओर्ल्यो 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 भनेर ढकढुक हामी पनि ओर्ल्यो होइन। अनि त्यसपछि चक्क त्यहाँबाट धारो रहेछ क्या, टक्क तुरुर पानी आइरहेको धारो रहेछ कि, धारोमा पुरा मुखसुख धोयो। अनि यसो रे चिया बना त भनेर त पुलिस चौकी पो रहेछ कि। आएन ए भाइ आइज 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 हामीले त कि त्यो हामीले भाडा नदिएको भने डरले हो कि केले हो, त्यो ड्राइभरले पुलिस चौकी अगाडि लगेर रोक्दैछ कि हामीले त टक्क ल। अनि हामी त कतै उम्किनै पाएन कि, अनि टक टक समातिहाल्यो कि। अनि त्यहाँबाट टापटुप टापटुप हामी तिनैजनाको बगल छाम्यो, उइट सुइट टाकाटुको सामानहरू भेटिदिएर भने ल तिमीहरू कहाँ हो के हो पुरा इन्टरभ्यू लिइरहेछ त। अनि त्यहाँबाट के भन्यो भने ल ठिकै छ तिमीहरूले केही टेन्सन लिनु पर्दैन भाइहरू, अब तिमीहरू भर्खर भर्खरको रहेछ, ल म सब मिलोस्, तिमीहरू नाच्न आउँछ अरे कि। अनि मेरो दुइटा साथीले आए पुरा छुट्ने खुसीले कि आउँछ आउँछ दिइरह्यो कि, अब ठिक थियो नि त ल नाच नाच दिइरह्यो कि। अनि त्यसै त बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टक बोट भनेर पुरा नाच्न लगाइरहेको कि, पुरा नाचिरहेको थियो। मलाई त क्या लाल लागिरहेको थियो कि अब के नाच्ने हो होइन, उनीहरू नाचिरहेको छ होइन, दङ्ग परेको छ, म यहाँ हेरिरहेको छु ट्रिपमा कि, अब पुरा ट्रिपमा हो। अनि त्यसपछि त अनि त्यसरी नाचिसक्यो, अनि छोडिदिउँ न त दाइ हामीलाई भने त यो चाहिँ के हो नि रे मलाई सोधिरहेको कि, सर यो त कलाकार हो नि, यो त एक्टिङ पनि गर्छ भनेर दिएको मेरो साथीले, ए तँलाई एक्टिङ गर्न आउँछ भनेर मलाई सोध्यो। मैले नि ट्रिपमा यसो सोचेँ अलिअलि त गरेँ अब स्टेज प्रोग्राम सोग्राम आउँछ भनेर भनिदिएँ कि। अनि त्यहाँबाट एक्टिङ गर्छस् त एउटा गरेर देखाउन सक्छस् त भनेर सोध्यो कि।
सक्छु नि भनेर भने भनिहालेँ पुरा ट्रिपमा होइन, अब इज्जतका साथ। अनि त्यसपछि त ल के एक्टिङ सुरु गर, यसो हेरेको होइन, उतापट्टि कुनामा के एउटा चाहिँ पुलिस रहेछ होइन, उता एउटा केटी मान्छेलाई पुरा थर्काउँदो रहेछ क्या। मलाई त पुरा क्या पुरा भिडको जस्तो क्या, एउटा आवेग जस्तो छ। ए गुसिया पुलिसहरू, एउटा अबला नारी देखेर तिमीहरूलाई यसरी थर्काउन लाज लाग्दैन? तिमीहरू त वर्दी ओढेका नपुंसकहरू हो, तिमीहरू बेहोराहरू हो भनेर के भन्दै के एक्टिङ गर्दै थिए, गाला फुटी गरी हालिगयो मलाई त पुलिसले। अब यो पुलिसले मलाई भक्कु कुट्छ भनेर म त पुरा लडीबुडी गरेर के, पुरा लडीबुडी गरेर ढाक्नु गरेर ए, यसले त छारे रोगले त बेहोस हुन लाग्यो, बेहोस हुन लाग्यो, जुत्ता सुँगा सुँगा, जुत्ता सुँगा सुँगा अरे क्या। त्यो पुलिसले त स्वाट बुट खोलेर मेरो नाकमा ढ्याक दिएर आएर अब राम राम चितवनको त्यस्तो गर्मीको पुलिसको बुट बाबा, यस्तो गनायो यस्तो गनायो त बेहोसै जस्तो भयो। अनि हामी तिनैजनालाई हस्पिटलमा लिएर गयो, भेनमा हालेर हस्पिटलमा लिएर गयो। त्यसपछि त केही थाहा छैन। भोलिपल्ट उज्यालो भयो, यसो हेरेको मलाई त ओए ओए हेरे मेरो साथीले, साला यी कस्तो लजमा ल्याएर सुताएको यार, पुरा खाट पनि छैन बेड पनि छैन अरे कि। यसो हेरे त कहाँको लज हो, पुलिस चौकी पो रहेछ। Thank you guys.